धेरै कुराहरू राख्न छैन, यो धार्मिक कार्यक्रम पनि छ आज यहाँ।
आज हनुमान जयन्तीको विशेष खबर गोकर्णेश्वर नगरमा भएको कार्यक्रम श्री दीपक रिसाल र रामेश्वर फयालको विशेष कार्यक्रम बस आज हामी एउटै मञ्चमा हनुमान जयन्तीको उपलक्ष्यमा जोरपाटी स्थित हनुमान पञ्चमुखी हनुमानको मन्दिरको परिसरबाट हजुरहरू समक्ष जोडिएका छौँ।
र म यो वाटिका बनाउँदाखेरि हाम्रो उत्तमज्यूलाई सम्झिन्छु, उहाँहरूको यो थोरै थोर हुँदा एउटा टिमले चाहिँ यसलाई चाहिँ एउटा संरक्षण गरेर एउटा हनुमान वाटिका चाहिँ निर्माण भएको छ। यो असाध्यै सराहनीय छ। आज जुन आज हनुमान जयन्तीको दिन एउटा सम्पूर्ण आएर यहाँ चाहिँ दर्शन गर्ने ठाउँ, एउटा सफा ठाउँ भएको छ, एउटा वाटिका। र लोकतन्त्रले चाहिँ जुन किसिमको अपेक्षा जनताले राखेका थिए त्यो अनुसारको चाहिँ अगाडि बढ्न सकेको छैन।
यहाँहरूलाई जय श्री राम।
त्यहाँ अगाडि बढ्नको लागि चाहिँ फेरि पनि यस्ता धेरै क्रान्ति भइसके, लोकतन्त्रलाई जुन तरिकाले अगाडि बढ्नु पर्ने थियो, धेरै अपेक्षा छ जनताको, तर त्यो
पोखमल सरियाका पुत्र रत्नका रूपमा इस्वी सम्वत 1952मा जन्मनुभएका श्री किशनलाल सरिया आफ्ना दुई पुत्र धीरु सरिया र श्याम सरियाका पिता यस जोरपाटी स्थित श्री पञ्चमुखी हनुमान स्थापना, चिल्ड्रेन पार्क निर्माण एवं अन्य मठ मन्दिरमा पनि अतुलनीय योगदान गर्नुभएकोले यस श्री हनुमान वाटिका संरक्षण समितिले यहाँलाई मरणोपरान्त यो सम्मान पत्र अर्पण गर्दछौँ। बटुकृष्ण ढुङ्गेल सचिव, रामकृष्ण बराल अध्यक्ष र प्रमुख अतिथि रहनु भएको छ। र मैले यो सम्मान पत्र अर्पण गरिदिनको लागि उहाँलाई निवेदन गरेँ। आदरणीय माननीय छिरिङ, आदरणीय दीपक रिसालज्यू, माननीय आदरणीय नगर प्रमुख दीपक रिसालज्यू तथा रामेश्वर फुयालज्यूलाई संयुक्त रूपमा यो सम्मान पत्र अर्पण गरिदिनको लागि र रामकृष्ण बराललाई रुद्राक्षको माला लगाइदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। र सबैले यो ब्याकग्राउन्ड हजुर।
माथि हाम्रो दार्जिलिङ
ल यता सुके फ्यामिलीलाई नै बधाई है, हामी सबैको शुभकामना, धन्यवाद पनि।
होइन, घुम्न हो हामी पहिला।
ल नरियाजी बधाई छ।
कुनै एउटा योगासन होला।
क्षेत्रका हाम्रो प्रदेश 6 का माननीय आदरणीय श्री दोर्जे लामाज्यू, पूर्व मन्त्री र यो मन्दिरमा चुनावी जिन्दगी गर्नुभएका आदरणीय रामेश्वर फुयालज्यू, मेरो अभिभावक आदरणीय यस वडा 9 अध्यक्ष माननीय त्रिवेदी नारायण दाई, मैले कार्यक्रम लामो हुन्छ, सबैजना मेरा अग्रजहरू मार्गनिर्देशकहरू अगाडि हुनुहुन्छ, सबैलाई एकमुष्ट रूपमा पनि हार्दिक अधिकार दिवस पनि हो। यो तिनै दिवसको सफलताको म कामना गर्न चाहन्छु। सबैको सपना हिजो भोलिन्टियरदेखि बाँकी सबै दार्शनिकहरू स्वतन्त्रताको सपना थियो, लोकतन्त्रको सपना थियो, अर्थात् जनतन्त्रको सपना थियो, गणतन्त्रकै सपना थियो, जनताको शासनको सपना थियो, प्रजातन्त्रको सपना थियो। त्यो पुरा गर्नको लागि शहादत प्राप्त गर्ने सबै शहीदहरूको सपना पुरा हुन सकोस्, नागरिकहरू सबको सपना पुरा हुन सकोस्। तीनवटा क्रान्ति त भए, सातवटा संविधान त बनाइयो, तर अझै जनताको सपना पुरा हुन बाँकी छन्। आर्थिक रूपान्तरणको सपना, सामाजिक रूपान्तरणको सपना, सांस्कृतिक रूपान्तरणको सपना, यी सबै कार्य गर्नको लागि अन्तर्राष्ट्रिय मूल्य परिवर्तन होस्, अन्तर्राष्ट्रिय पशुपति परिवर्तन होस्, ती काम गर्न दुई तहका सरकारहरू, नागरिकहरू सबैमा आज जुन प्रशंसनीय कुरा तपाईँहरूले सुनाइरहनु भएको छ, सम्मान गरिरहनु भएको छ, यस्ता हजारौँ हजार हातहरूलाई पनि मेरो सलाम छ। र अन्तमा मैले भर्खरै सुनेको छु, लोकतन्त्रको लागि शान्ति र नागरिक अधिकारको लागि काम गर्ने संस्था शान्ति समाजको भर्खरै छानो बन्यो भन्ने सुनेको छु। त्यो काममा लाग्ने हातहरूलाई चाहिँ हात हल्लाएरै सलाम गर्न चाहन्छु। त्यसको नेतृत्व गरेर आजको अध्यक्षलाई विशेष वाह गजब गर्नु भन्न चाहन्छु। वाह नै शब्द प्रयोग गर्छु, हुन्छ होइन अध्यक्ष? मैले वाह राम्रो गर्नुभयो, सबैले कुरो त गर्थे, तर यो धेरै कठिन काम तपाईँले जुटाउन सक्नुभयो। त्यसै गरी यो बागमती सौन्दर्यीकरणको काम छ र साथसाथै दुईटा कुराले प्रश्न गरिरहेको छ। कहिले यो पुल खुल्छ भनेर सोधिरहेका छन् मानिसहरूले। मलाई नै मूलत प्रश्न आइरहेछ, म अचम्म मानिरहेको छु। जहिले दोस्रो बच्चा कहिले भन्दा पहिलो हुर्कन्छ जहिले भने जस्तै गरी त्यो ढलान र आसफाल्टको काम चाँडै सक, निर्माण व्यवसायको कचाकुचुक भइरहेछ।
आजको यस शुभकामना ज्यापन कार्यक्रमका सभापति तपाईँले आदरणीय यसै संरक्षण समितिका अध्यक्ष एवं शान्ति समाजका राष्ट्रिय अध्यक्ष रामगोपालज्यू, त्यसै गरी मञ्चमा आसीन।
यो कार्यक्रम छोटो मिनटमा अघि सूचना गरेर एउटा यो सामान्य कार्यक्रममा असामान्य व्यक्तित्वहरू उपस्थित हुनुभयो। यो सबै व्यक्तित्वहरूको यो जुन साथ र सहयोगले आज हामी यहाँसम्म पुग्न सकेका छौँ। त्यसका लागि यहाँ।
उपस्थितिका लागि, उहाँको साथका लागि, उहाँको सहयोगका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु संस्थाको तर्फबाट।